हिमाल हाँस्छ सेतो घाममा, शिर उचाली गर्वको नाममा, पहाडका बाटा सङ्गीत गाउँछन्, माटोको सुगन्ध मनमा बसाउँछन्। नमस्कार दर्शकवृन्द, अहिले हामी ज्ञान सरोवर एकाडेमी नगरकोटमा अवस्थित छौँ। यो सुन्दर दृश्य, प्रकृतिको मनोरम वातावरण, चराचुरुङ्गीको आवाज अनि यहाँको मिठो मौसम पक्कै पनि यहाँहरूले एकदमै सुन्दर अनुभव गरिरहनु भएको होला। आज यही आनन्दको क्षण लिँदै यहाँहरूले पठाउनु भएको जिज्ञासालाई आज हामी केलाउन गइरहेका छौँ। मसँग हुनुहुन्छ वरिष्ठ राजयोग प्रशिक्षक ब्रह्माकुमार राजु घले। आउनुहोस्, उहाँसँग मिठो मिठो कुराकानी गरौँ। कार्यक्रममा स्वागत छ। नमस्कार राजु।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। राजु दाई, सधैँ स्टुडियोमा वार्तालाप गर्थ्यौँ, आज धेरै समयपछि एउटा नेचरमा नेचुरल तरिकाले हामी बसिरहेका छौँ। कस्तो फिल भइरहेछ?
एकदम आनन्द, यति आनन्द कि यो बस्दा पनि आनन्द लागिरहेछ र यो सुटिङ गर्न पाउँदा यसको अर्कै आनन्द छ। फेरि मौसम पनि एकदम खुलेको छ आज, त्यसले गर्दा पनि एकदम मन पनि एकदम मौसम साथसाथै मन पनि एकदम आनन्दित भइरहेको छ।
पक्कै पनि हो, मेहनत गर्नै परेको छैन होइन? निलो आकाश, सेतो हिमाल, हरियाली छ, चराहरूको आवाज छ। सायद यही हाम्रो एउटा टकसोको नवीनता छ, जहाँ चाहिँ दर्शक महानुभावहरूलाई विभिन्न तरिकाले हामीले मनोरञ्जनको साथसाथै ज्ञानवर्धक तथा आध्यात्मिक कुराहरू बाँडिरहेका छौँ। राजदा, एउटा मनमा जिज्ञासा आज बिहान मेडिटेसन गर्दा चलिरहेको थियो। यो संसारको अहिलेको अवस्था हेर्दाखेरि कति मानिसहरू यस्ता छन् जसलाई धन सम्पत्तिले मालामाल उहाँहरू हुनुहुन्छ, छोएको कुरा उहाँहरूले किन्न सक्छन् र यति धेरै सम्पत्ति भएर पनि उहाँहरूलाई यहाँ नै स्वर्गको अनुभूति भइरहेको अवस्था छ भने अलिकति कन्ट्रास्ट हेर्दाखेरि कतिपय मानिसहरूलाई आज अहिले खाने बेलुका के खाने, गरिबको पनि चरम सीमा उहाँहरूले पार गरिसकेका छन्। कतिलाई यहाँ नै स्वर्ग छ, कतिलाई यहाँ नै नर्क छ। गरिब अझै गरिब भइरहेका छन्, धनी अझै धनी भइरहेका छन्। यो हामी सबैजनाले देखिरहेको अवस्था हो। यसलाई यो के कारणले भएको होला, के भन्न चाहनुहुन्छ?
वास्तवमा भनिन्छ नि, महान नाटककार विलियम सेक्सपियरको भनाइ छ, the world on the stage, man and women are players. यो सृष्टि एउटा रङ्गशाला हो र हामी यहाँका कलाकार हौँ। र हामीलाई परमात्माले पनि यही बताउनु भयो, यो अर्थ, यो धरतीमा, यो पृथ्वीमा हामी खेल खेल्नको लागि आएका हौँ।
हजुर
र यो सृष्टि एउटा साँच्चै नै भन्ने हो भने एउटा रङ्गमञ्च हो। र हामी जति पनि आत्माहरू यो धरतीमा आएर जो पार्ट बजाइरहेका छौँ, शरीर धारण गरेर आत्मालाई इन्स्ट्रुमेन्ट मिलेको छ बडी, त यो शरीर धारण गरेर आत्माले पार्ट बजाइरहेको छ।
हजुर, हो
र आत्माले पार्ट बजाउने क्रममा यो शरीरद्वारा कस्तो किसिमले पार्ट बजाइरहेको छ त्यसैको प्रतिफल, जस्तो धरती त धरती छ, जस्तो बीज रोप्छौ त्यो धरतीले त्यस्तै अन्न या फल दिन्छ।
हो, उत्पन्न हो
त्यस्तै गरी हामी आत्माहरूले पनि कैयौँ जन्म जो कर्महरू राम्रा नराम्रा कर्महरू गर्यौँ, राम्रो कर्म गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ भन्यो भने आजकल राम्रो कसले गर्छ र? राम्रो गर्ने भन्दा त नराम्रो गर्ने अगाडि बढ्छ भन्ने खालको सोचाइ बोकिराखेको हुन्छ।
हो हो, सामान्य कन्सेप्टै त्यस्तो छ।
अनि यही सोचले के गरिरहेको हुन्छ, कर्मलाई बिगारिरहेको हुन्छ। जति जति हामी कर्मलाई बिगार्दै जान्छौँ त्यसको प्रतिफल या त त्यही जन्ममा या कुनै न कुनै जन्ममा त्यसको हिसाब किताब बनाउँ, या हामीले दुःख भोग्नु पर्दो रहेछ या सजाय भोग्नुपर्छ। र जति जति राम्रो कर्महरू गर्दै जान्छौँ त्यसको फल पुण्यको रूपमा, सफलताको रूपमा प्राप्त गर्दो रहेछौँ। त्यसैले वास्तवमा भन्ने हो भने यो सृष्टि एउटा रङ्गशाला हो र हामी सबैजना हरेकले आफ्नो आफ्नो पार्ट बजाइरहेको छ र हरेकले आफ्नो भाग्य आफै कोरेको। कतिलाई लाग्ला फेरि मेरो त यस्तो थियो, मैले त बच्चैदेखि म गरिब छु, किनकि आत्माले यो जन्म मात्रै होइन, यस्तो शरीर थुप्रै जन्म धारण गर्दै आयो।
हो,
त्यसैले कहीँ न कहीँ कुनै न कुनै जन्ममा गरेको मिस्टेक नै आज समस्याको रूपमा या सजायको रूपमा आइरहेको छ। जति जति पुण्य कर्महरू बढ्दै जान्छन्, कहिले काहीँ नि दान पुण्य, आज त्यो मान्छे यति धनी किनकि कहीँ न कहीँ दान गरेको थियो। परमात्मा पिता भन्नुहुन्छ यदि स्कुल कलेजहरू खोलिदिन्छौँ भने अर्को जन्ममा त्यो आत्माले एकदम शिक्षा हासिल गर्छ अरे। जब हस्पिटल खोलिदिन्छ निःशुल्क रूपमा कैयौँको उपचार गर्छ, त्यो आत्माले अर्को जन्ममा एकदम कञ्चन स्वस्थ शरीर प्राप्त गर्छ।
निरोगी हुन्छ। हो,
त्यस्तै जति दान पुण्य गर्छौँ त्यो दान पुण्यको प्रतिफल सम्पन्नता। कोही जन्मिने बित्तिकै अरबौँ कति घरमा जन्मिन्छ, उसले केही मेहनत गर्नु पर्दैन, तर कसैले जति गर्दा पनि समस्या छ, किन?
उसले धनको कहीँ न कहीँ कुनै न कुनै जन्ममा दुरुपयोग गरेको थियो। त्यसैले आज यो धनी र गरिब हुनु, समस्यामा पर्नु, घर गृहस्थमा कोही व्यक्ति हेर्नुहोस् त देख्ने बित्तिकै कस्तो स्नेह बढेर आउँछ, कोही देख्ने बित्तिकै रिस उठ्छ, कहिले देखेको पनि हुँदैन, चिनेको पनि हुँदैन। तर किन भन्दाखेरि त्यो आत्मासँग कहीँ न कहीँ कुनै न कुनै जन्ममा त्यो आत्मासँग कर्म बिगारेको थियो। त्यसैले अत्यधिक रूपमा आज हाम्रो घर परिवारमा कुन कस्ता खालका आत्माहरू आउँछन् त भन्दा जुन आत्मालाई हामीले अघिल्लो या अघिल्लो भन्दा पनि अघिल्लो जन्ममा हामीसँग भेटिएको थियो, वास्तवमा अधिकतर तिनै आत्माहरू भेटिन्छन्। र अघिल्लो भन्दा अघिल्लो जन्ममा हाम्रो कस्तो उसँग सम्बन्ध रहेको थियो त? यदि राम्रो सम्बन्ध थिएन भने त्यसको हिसाब किताबको रूपमा यो जन्ममा पनि समस्याको रूपमा आइदिन्छ, द्वन्द्व हुन्छ, आपसमा मतभेद हुन्छ।
देखा पर्छ।
यदि कहीँ न कहीँ कुनै न कुनै जन्ममा हामीले सहयोग गरेको थियो भने यो जन्ममा पनि ऊ सहयोगी बनेर आइदिन्छ। त्यसैले यो सृष्टि एउटा रङ्गशाला हो, जिन्दगी एउटा खेल हो। बस यसलाई चाहिँ राम्रोसँग खेल्न जरुरी छ, आफ्नो पार्टलाई बखुबी निभाउनु छ। जस्तो मिल्यो त्यसैलाई कसरी राम्रो बनाउने, यो कर्तव्य अहिले हरेक मानव आत्माको चाहिँ सरेको छ।
पक्कै पनि यो पुरा हजुरले दिनुभएको वाक्यमा एउटा शब्द मात्रै हामीले टार्गेट गरेर हिँड्यो भने कर्म जुन भन्नुभयो, आज मानिसहरू स्याउ किन्न जाँदाखेरि स्याउमा एउटा पनि दाग भयो भने लिँदैनन्।
हजुर,
घरमा दुध बेच्ने आउने दाजु या दिदीले पनि दुधमा कति पानी हालेको छ भनेर किचकिच गरिरहेका हुन्छ। एउटा भौतिक चिजप्रति त त्यस्तो एउटा हाम्रो एटेन्सन हामी दिन्छौँ, फोकस गर्छौँ भने मान्छेको कर्मको लागि कति गर्नुपर्छ होला क्या, जुन कर्म त साथसाथै गइरहेको हुन्छ।
समस्या भोगिरहेको छ त समस्या किन भोगेको भन्ने कुरा अर्थ नजान्नुको कारणले गर्दा पनि दुखी भइरहेको छ।
अरूलाई दोष दिने फेरि त्यो पोइन्ट आउट गर्ने एकदम सजिलो, फलानुले गर्दाखेरि मलाई यस्तो भयो भने।
त्यो कहीँ न कहीँ महात्माले नै गरेको कर्मको हिसाब किताब हो भन्ने कुरा बिर्सिरहेको छ।
यति बुझाइ आउने बित्तिकै त राजु दाइ पक्कै पनि स्वर्ग त आजै होइन आजै बेलुकैसम्म आइपुग्छ जस्तो लाग्छ,
स्वर्गको अनुभूति गर्न सकिन्छ।
अनुभूति गर्न सकिन्छ। फेरि पनि हाम्रो दर्शकहरूले यस्तै समसामयिक विषयहरूलाई लिएर चाहिँ हामीलाई आफ्नो प्रश्न पठाउनु भएको छ। हामी उहाँहरूको नाम त पक्कै पनि लिँदैनौँ, तर एउटा समूहलाई नै हामीले चाहिँ रिप्रेजेन्ट गरेर विशेष पहिलो एउटा प्रश्न या त जिज्ञासाको रूपमा आजभोलि बढ्दो छ, एकदमै बढ्दो छ, यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ सायद धेरै सङ्घ संस्था र कानुन पनि लागि परेका छन्। यो जिज्ञासा यस्तो रहेको छ कि वैवाहिक जीवन व्यतीत गर्ने क्रममा आजभोलि पति पत्नी बीच बढ्दै गइरहेको बेसमझदारी, साथै अविश्वास र घट्दै गइरहेको विशुद्ध स्नेह र प्रेमले गर्दाखेरि सम्बन्ध विच्छेदको कुराहरू अहिले व्यापक रूपमा चाहिँ आइरहेको हामी देख्छौँ। सो यो चिजलाई हटाउनको लागि या त आफ्नो जुन विच्छेद भएको सम्बन्धलाई पुनः जोड्नको लागि आध्यात्मिक बाटोमा हिँड्नको लागि प्रेरणा गर्छौँ भने आध्यात्मिक तरिकाले कसरी यसको चाहिँ समाधान हामी दिन सक्छौँ दुवै पति पत्नीलाई?
पहिलो कुरो त के हुनु पर्यो भन्छ नि, पहिला पहिला श्रीमान श्रीमती भनेको 7 जन्मको चाहिँ सँगै मर्ने सँगै बाँच्ने चाहिँ एउटा नाता हो भनिन्थ्यो, कसम खाएको हुन्थ्यो।
कसमै खाएका हुन्छन्।
अहिले त के छ भने एक जन्म पनि गाह्रो भइरहेको छ। अनि यसको मूल कारण के त भन्दा एकले अर्कोको भावनालाई बुझ्न नखोज्नु, हैन। भने अर्को कुरा के छ भन्दा एउटा लभ एन्ड रेस्पेक्ट भन्छ कि यो दुवैमा चाहिन्छ।
हजुर,
श्रीमतीले मात्रै रेस्पेक्ट दिनुपर्ने भयो भने श्रीमानले रेस्पेक्ट नदिने हो भने पनि त्यहाँ पीडा हुन्छ। श्रीमती अलिकति म त एकदम सम्पन्नशाली घरको हुँ नि, तँसँग त के छ त भनेर जस्तै भए पनि आफ्नो श्रीमान भनिसकेपछि हैन, यो अरबौंको भिडमा त्यो व्यक्तिलाई चुनेको हो नि त हैन, त्यही व्यक्ति किन मिल्यो त मलाई, हैन? संसारमा 8 अरबभन्दा बढी जनसङ्ख्या छन्, त्यत्रो 8 अरब मध्येमा केही नभए पनि 4 अरब त पुरुष थियो होला, 4 अरब नारी थियो होला, अरू कोही नमिलेर त्यही व्यक्ति मलाई किन मिल्यो त? किनकि त्यसैले भनिन्छ कि देखेकोले हुँदैन, लेखेकोले हुन्छ। चाहन त कतिजना माग्न आएको थियो होला, कतिजना पिछा परेको थियो होला, कतिलाई मन पराएको थियो होला, तर त्यही व्यक्तिसँग विवाह हुन्छ जोसँग कर्मको हिसाब किताब हुन्छ। त्यसो भएको हुनाले पहिलो कुरो त यो बुझ्नु पर्यो, मलाई जो मिल्यो, जस्तो छ मेरो श्रीमान या जस्तो छ श्रीमती, स्वीकार गर्न सक्नु पर्यो। एकले अर्कोलाई स्वीकार गर्न नसक्दा मलाई यस्तो मिल्यो, मेरो भाग्य फुटेको रहेछ र यो मिल्यो, हैन, मेरो भाग्यमा यही लेखिएको रहेछ, यो यदि स्मृतिमा आयो भने पनि एक अर्काप्रति के हुन्छ, हामी घृणा या नफरतको भावना हुँदैन। पहिलो कुरो दुवैजनाले एक आपसमा दुईवटा चिज एकदमै चाहिन्छ सम्बन्धलाई राम्रो बनाउनको लागि, त्यो हो एउटा स्नेह प्रेम र अर्को सम्मान, रेस्पेक्ट।
स्नेह र सम्मान।
जहाँ यो दुईटाको कमी हुन्छ तब त्यहाँनिर द्वन्द्व सुरु हुन्छ। यहाँ श्रीमतीले मात्रै लभ एन्ड रेस्पेक्ट होइन, श्रीमानले पनि त्यत्तिकै आवश्यक छ। र दुवैमा त्यो भावना भयो भने अनि त्यहाँनिर के हुन्छ, समान रूप हुन्छ। र अर्को कुरा, एकले अर्कोको भावनालाई बुझ्ने। जबसम्म हामी एकले अर्कोलाई परेको भावनालाई बुझ्दैनौँ, त्यहाँनिर पनि के हुन्छ, द्वन्द्व भइरहेको हुन्छ। श्रीमान दिनभरि अफिसमा गयो, काम गरिरहेछ, तिमीहरूको लागि त गरिरहेछ, सबै गरिरहेको तिमीहरूको लागि हो भनिराख्यो भने त्यहाँ मैले मात्रै गरेँ भन्ने भावना भयो भने पनि त्यहाँ फेरि के हुन्छ, आपसमा टकराव सुरु हुन्छ। श्रीमतीले मात्रै घरमा मैले मात्रै हेर्नुपर्ने, मैले मात्रै गर्नुपर्ने, सबै काम मै मात्रै हो, म यो घरमा काम गर्न आएको, यस्ता किसिमका सोच राख्यो भने पनि के हुन्छ, आपसमा के हुन्छ, त्यहाँनिर कलह क्लेश हुन्छ।
कलह कलेश हुन्छ।
त्यसले गर्दा जबसम्म हामीले एकले अर्कोको भावनालाई बुझ्ने कोसिस गरेनौँ, मिलेर अगाडि बढ्ने कोसिस गर्दैनौँ, तबसम्म यो समस्याहरू रहिरहन्छ।
र जस्तै स्नेह र भावनालाई एकछिन हामी अलग्गै राख्छौँ। मानिलिउँ पतिबाट कुनै गल्ती भयो अरे, पत्नीले त्यस्तो अवस्थामा पनि पतिलाई स्वीकार्ने त सायद त्यस्तो मनोबल त बढेको हुँदैन होला। त्यो गल्ती भएको खण्डमा चाहिँ कसरी स्नेह र भावना राख्न सकिन्छ होला?
बडा गजबको कुरा छ, गल्तीमा पक्रेर बस्ने हो भने सम्बन्धलाई कहिले पनि राम्रो बनाउन सकिँदैन। त्यसैले म प्रायः जसो भन्ने गर्छु, छोड्न जान्नुपर्छ। आज यो छोड्नु नजान्नुको कारणले गर्दा नि सम्बन्ध बिग्रिराखेको छ। एकले अर्कोको गल्तीलाई पक्रेर बस्नु, एकले अर्कोको कमी कमजोरी र गल्तीलाई जबसम्म हाम्रो मनभित्र राखिरहन्छौँ तबसम्म भावनामा शुद्धता आउँदैन, त्यहाँ प्रेम र स्नेह आउँदैन। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा क्षमाभाव। सकिन्छ बिर्सिदिनु, नसके क्षमाभाव। जबसम्म यो भावना हामीले भित्रबाट जागृत गर्न सक्दैनौँ तबसम्म त्यो समस्याबाट बाहिर निस्किन सक्दैनौँ, नत्र पीडा दुवै पक्षलाई हुन्छ फेरि। किनकि एउटाले अलिकति बिर्सिनु नसक्दा पनि पीडा हुन्छ र अर्कोमा पनि फेरि समझदारी चाहिन्छ कि एउटाले मात्रै सहने, अर्कोले जे मन लाग्यो त्यही गर्ने, बार बार गल्ती दोहोऱ्याउनु पनि भएन।
हजुर, हो, म त्यही आउँदै थिएँ। बारम्बार गल्ती दोहोऱ्याएको छ भने चाहिँ क्षमा भाव फेरि बार बार दिनुपर्ने हुन्छ होइन?
त उन दुवैजना मध्येमा अर्को पक्षले पनि के गर्नु पर्यो, मलाई मेरो श्रीमतीले यो गर्दा मलाई मन पर्दैन या मेरो श्रीमानले गर्दा मलाई यो कुरा मन पर्दैन भने मैले पनि त्यो कुरालाई बार बार दोहोऱ्याउनु भएन। त्यसो हुनाले एकचोटि गल्ती हुन्छ, कहिलेकाहीँ दुईचोटि पनि हुनसक्छ, तर बार बार त्यो गल्ती हुन्छ भने त्यहाँ आफैले पनि आफैलाई सच्याउनु जरुरी हुन्छ। किनकि सम्बन्ध राम्रो तबसम्म बन्दैन जबसम्म एकअर्काको गल्तीलाई बिर्सिन सक्दैनौँ र अर्को कुरा आफ्नै गल्तीलाई पनि हामीले बन्द गर्दैनौँ।
राजदा, यहाँ मलाई एउटा जुन हजुरले भन्नुभयो सहन गर्नुपर्छ, यो साँच्चै नै एकदमै प्र्याक्टिकल होला कि हाम्रै आमा बुवा जो 50 वर्षभन्दा लामो समयदेखि वैवाहिक जीवन व्यतीत गर्दै हुनुहुन्छ, उहाँहरूको जीवनमा पनि कति झैँ झगडा हुन्थ्यो अरे क्या, आमाले नै सुनाउनुहुन्थ्यो। तर हामी कहिले पनि छुट्टिनुपर्छ, डिभोर्स गर्नुपर्छ भन्ने सङ्कल्पै आउँदैन थियो। तर आजभोलि त बिहा गरेको भोलिपल्टै पार्टीमा तलमाथि के भयो, ड्रेस कोडमा मिलेन, भोलिपल्टै उहाँहरू डिभोर्स गर्नको लागि एकदम तयार रहन्छ।
यो वास्तवमा के छ त भन्दा एउटा भन्छ नि, fighting is the sign of love पनि भन्छ कि होइन। थोरै थोरै मात्रै भयो भने पनि त्यहाँ के हुन्छ भने प्रेममा चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि आफ्नोपनमा मुखमा क्रोध हुन्छ अरे तर दिलमा हुँदैन भन्छ कि। यदि भित्र क्रोध बसिराख्यो भने त्यसले चाहिँ के गर्छ भने बार बार टर्चर दिने, एकले अर्कालाई होच्याउने प्रवृत्ति हुन्छ। तर आपसमा जुन किसिमको एउटा स्नेह छ हैन, मुखमा कडापन भए पनि हृदयमा चाहिँ प्रेम छ र रेस्पेक्ट छ भनेदेखि त्यो सम्बन्ध सदा रहिरहन्छ।
राजदा, एउटा अझै यसमा मलाई प्रश्न थप्नु मन लाग्यो। सामान्य रूपमा महिला दिदीबहिनीहरूले सहन गर्नुपर्छ, पुरुषले जे गरे पनि हुन्छ भन्ने छ, तर यही पति र पत्नीको बिचमा के पुरुषले पनि सहन गर्नुपर्छ या पत्नीलाई मात्रै छोडिदिने सहन गर्ने पार्ट चाहिँ कस्तो लाग्छ हजुर?
नै सहन तब गर्नुपर्छ जब हामीले खेलको नियमलाई बुझ्दैनौँ हैन। कस्तो लाग्छ भने मैले मात्रै किन गर्नुपर्ने, मै मात्रै किन भन्ने खालको कुराहरू बारम्बार आइरहन्छ। तर जब हामीले यो संसार एउटा नाट्यशाला, हामी यहाँका खेल खेल्न आएका हौँ, हामी खेलाडी हौँ, हामी खेल खेल्दैछौँ, यो भावना भयो भने सहनशीलताको कुरै हुँदैन, त्यहाँ आनन्द हुन्छ। खेलमा भागदौड हुन्छ तर त्यहाँ के हुन्छ, त्यहाँ आनन्द आइरहेको हुन्छ। स्यास्या र फ्याफ्या गरेर दौडिरहेको हुन्छ तर त्यहाँ के हुन्छ, जब गोल हान्छ, विजय प्राप्त गर्छ, आनन्द हुन्छ। त्यसैले जति जति हामीले आफूलाई यो सृष्टिरूपी रङ्गमञ्चमा हामी खेल खेलिरहेका छौँ, पाठ बजाइरहेका छौँ, यो स्मृति हामीमा आउँछ भने स्वतः रूपमा हामीलाई सहनशीलता हुँदैन, बल्कि त्यही खेलमा पनि के हुन्छ, हामीले आनन्द लिन सक्छौँ।
खेलमा त पक्कै पनि आनन्द लिन जान्नुपर्छ, बिना आनन्दको त खेल मजा नै आउँदैन।
राजु दाइ, अर्को एउटा सानो जिज्ञासातिर फेरि म जाँदैछु। हाम्रो एकजना दर्शकले पठाउनु भएको थियो, किनकि हाम्रो दर्शकहरू विभिन्न क्याटेगोरीको हुनुहुन्छ, कोही व्यापारी पनि हुनुहुन्छ, कोही युवाहरू हुनुहुन्छ, कोही महिला हुनुहुन्छ। आर्थिक अस्थिरताको कारणले गर्दाखेरि ऋण ब्याज तिर्न नसकेको खण्डमा मानिसहरू आजभोलि धेरै निराशाको शिकार बनिरहेका छन्, डिप्रेसन, तनाव, एङ्जाइटी। यस्तो अवस्थामा चाहिँ कतिजनाले त सुसाइड पनि गर्छन्, होइन, एटेम्प्टेड सुसाइड पनि गर्छन् भने कतिजनाले त अरूको पनि ज्यान मारिदिने, ज्यान लिइदिने धम्कीहरू पनि दिइरहेको अवस्था छ कि। सो यो बढ्दो इकोनोमिक क्राइसिस नेपालको मात्रै नभएर ग्लोबल एउटा कन्टेक्स्ट, एकदमै जल्दो बल्दो कन्टेक्स्ट रहेको छ। यो विषयमा आध्यात्मिकताले के भूमिका निर्वाह गर्न सक्छ होला?
वास्तवमा ऋण लागेको कुरा आयो होइन, हामीले सुरुमा पनि भन्यो यो सृष्टि एउटा नाट्यशाला हो।
हजुर,
अब ऋण लाग्यो, कसैलाई करोड करोडको गाडी किन्ने पैसा छ, तर मलाई किन ऋण लाग्यो त? म किन त्यो ऋणबाट मुक्त हुन सकिरहेको छैन? कसैले अलिकति लगानी गर्छ, उनीहरूले कैयौँ प्राप्ति गर्छ, सफलता एकदम सहज छ। कसैको बार बार गर्दा पनि किन सफलता मिलिरहेको छैन? किनभने कहीँ न कहीँ कुनै न कुनै जन्ममा धनको दुरुपयोग भएको थियो। किनकि म आत्माले नै यो बडीमा नहोला या यही बडीमा पनि गरेको हुनसक्छ, यो शरीरमा आउनुभन्दा अगाडि या कुनै अर्को शरीरमा छँदाखेरि धनलाई दुरुपयोग गर्यो भने धनको श्राप लाग्छ। जहाँ धनको श्राप हुन्छ त्यहाँ के हुन्छ त भन्दा अर्को जन्ममा के हुन्छ, ऋण लाग्नु, समस्यामा पर्नु, धनको कारणले गर्दा तडपिनु पर्नु, धनको कारणले गर्दा जेल जानु पर्नु, यो सबै समस्याहरू भनेको यो महात्माले नै कहीँ न कहीँ उब्जाएको, कहीँ न कहीँ मैले नै क्रिएट गरेको समस्याको प्रतिफल हो यो।
धनको अभाव हुनु।
त्यसो भएको हुनाले सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने खुदलाई धनको श्रापबाट मुक्त गर्नको लागि धनलाई सदुपयोग गर्नु पर्यो। किनकि कहीँ दुरुपयोग भएको थियो, त्यसैले धनको दुरुपयोग गर्नेवालालाई नै दुर्योधन भनिने हो भने अब धनलाई सदुपयोग के गर्ने त? धन पुण्यमा लगाउनु पर्छ। धन यस्तो नहोस् कि कसैको हत्या गर्नको लागि, धन कसैलाई नराम्रो काम गर्नको लागि नै, धन भ्रष्टाचारमा नलागोस्, धन नराम्रो ठाउँमा सदुपयोग नहोस्। धनलाई हामीले यदि सत्कर्ममा लगाउन सक्यौँ भने धनको श्रापबाट थोरै मुक्ति मिल्दै जान्छ। र अर्को कुरा, पुण्यको पुँजी पनि चाहिन्छ। कसै कसैले तपाईँले देख्नु भएको छ, रात दिन मेहनत गर्दा पनि सम्पन्नता छैन, अभावै अभाव छ, वर्षौं वर्षदेखि त्यो आर्थिक अभावको पीडामा छ।
हो हो।
किन? कहीँ न कहीँ पुण्यको पुँजीको कमी छ। जबसम्म हामीले पुण्यलाई बढाउँदैनौँ तबसम्म यो पीडाबाट हामी मुक्त हुन सक्दैनौँ। त्यसैले परमात्माले हामीलाई बताउनु भयो कि तिम्रो आत्मामा अनेक जन्मको पाप कर्मको बोझ छ, त्यसलाई उतार। जबसम्म त्यो बोझलाई हामी उतार्दैनौँ, जबसम्म हामीले पुण्यको पुँजीलाई बढाउँदैनौँ, तबसम्म यस्ता समस्याबाट हामी मुक्त हुन सक्दैनौँ। त्यसैले परमात्माले भन्नुभयो, यो ब्रह्माण्डमा परमात्मा मात्र एउटा यस्तो शक्ति हो जुन शक्तिलाई यदि हामीले सच्चा दिलले याद गर्यौँ भने आफ्नो आत्मामा भएका कैयौँ कर्महरू, जो बिग्रिएको कर्म छ, त्यसलाई हामीले सुधार्न सक्छौँ। जबसम्म हाम्रो पाप कर्म नाश हुँदैन तबसम्म समस्याले हामीलाई छोड्दैन। त्यसो भएको हुनाले यदि पुण्यको पुँजीलाई बढायौँ भने अटोमेटिकली फेरि के हुन्छ, यो सबै समाधान हुँदै जान्छ
राजु दाइ, ती व्यक्तिको पासमा अहिले पैसा छैन, एकदमै खाना लाउन पनि गाह्रो भएको अवस्था, लाखौँ करोडौँ ब्याज पनि तिर्नुपर्ने, साउ पनि तिर्नुपर्ने छ। अब यो पुण्यको पुँजी जम्मा गर्नको लागि त पक्कै पनि कुनै समय अवधि चाहिन्छ, कुनै साधन र स्रोत पनि चाहिन्छ होला। अहिलेको समयमा ती व्यक्तिसँग केही पनि छैन र उसलाई पहिलो उसको प्रब्लम भनेको चाहिँ ऋण मैले चुक्ता गर्नु पर्यो। त्यस्तो अवस्थामा यो त अब एउटा हामीले कसरी धनको दुरुपयोग नगर्ने विषयमा चाहिँ यहाँले भन्नुभयो, तर विशेष गरेर भइरहेको घटना प्रसङ्ग कसरी उम्किने त?
भइरहेको। अब हेर्नुहोस्, मान्छे त्यही पैसाको कारणले घर छोडेर भाग्नु परिरहेछ, आफ्नै घरमा पनि लुकी लुकी आउनु परिराखेको छ, हो, कैयौँ व्यक्तिहरू जेल जानु परिराखेको छ।
हो हो हो।
किनभने समस्यालाई चिन्ता गरेर समस्या कम हुनेवाला छैन। जे भयो बित्यो, बितेको कुरालाई हामीले मिलाउन सक्दैनौँ, बनाउन सक्दैनौँ, तर अब हुनेवाला जो छ त्यसलाई त राम्रो गर्न सक्छौँ नि त। त्यसो भए हुनाले अब हुने चिजलाई चाहिँ यदि हामीले प्रयास गर्दै गयो भने समय लाग्छ, आत्तिनु हुँदैन, तुरुन्तै हुँदैन, केही समय कुर्नुपर्ने हुन्छ। तर जहाँ पुण्यले साथ दिन्छ त्यहाँ सफलताले साथ दिन्छ, तब मात्र हामी त्यो समस्याबाट मुक्त हुन सक्छौँ। नत्र यतिसम्म हुन्छ कि यो पुस्ताले सिद्धिएर अर्को पुस्तालाई पनि ऋण थुपारेर जान्छ।
हो।
त्यसो भएको हुनाले हामीले त्यसको लागि पनि फेरि मेडिटेसन छ, राजयोग मेडिटेसनको अभ्यास पनि गर्नुपर्छ। पुण्यको पुँजीलाई बढाउने र राजयोग मेडिटेसनको अभ्यास गऱ्यौँ भने हामी यो समस्याबाट सहज रूपमा समाधान प्राप्त गर्न सक्छौँ।
राजु दाइ, विशेष आज हामीले हाम्रै दर्शकहरूले पठाउनु भएको जिज्ञासाहरू, समस्याहरूको बारेमा हामीले चर्चा गरिरहेका छौँ। पक्कै पनि आध्यात्मिकता एउटा बाटो चाहिँ हो। आजको समयमा जसरी विश्वले पनि एउटा स्पिरिचुअलिटीलाई एउटा स्थान दिएको छ, दिनुपर्नको लागि बाध्य नै भएका छन् उहाँहरू। सो स्पिरिचुअलिटीले धेरै कुराहरूको समस्याको समाधान पक्कै पनि गर्छन्। यसकै टुल्स र टेक्निक्सहरू हामी यहाँको मुखबाट हामीले थाहा पाइरहेका छौँ। आज समय भएको हुनाले विशेष अर्को एपिसोडको लागि यहाँलाई पनि बिदा दिन्छौँ र म पनि बिदा हुन चाहन्छु। नमस्कार राजु दाइ।
ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले नेचुरल रीतिले यहाँहरूको समस्यालाई प्रकट गरेर त्यसको समाधानतर्फ ढल्किरहेका छौँ। हामीलाई आज लाइट चाहिएको छैन दर्शकवृन्द, यही घामले लाइटको काम गरिरहेको छ। ब्याकग्राउन्ड म्युजिक पनि चाहिएको छैन, यो मिठो चराहरूको आवाजले काम गरिरहेको छ। र पक्कै पनि यो एपिसोडबाट हामीले थाहा पायौँ कि आध्यात्मिकता एउटा यस्तो एउटा टुल हो, हतियार हो, जसले गर्दाखेरि ठुलोभन्दा ठुलो समस्या रूपी एउटा शत्रुलाई हामी काट्न पनि सक्छौँ। त्यसैले अझै यसको गहिराईमा जान बाँकी नै छ। अर्को श्रृङ्खला हेर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।